लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हुनुहुन्छ आर्यन थापा मगर, नवीन औद्योगिक मावि। नवीन औद्योगिक मावि। र त्यसै गरी हुनुहुन्छ तिलोत्तमा नौका पूजा राणा मगरज्यू। पूजा राणा मगरज्यू, कृपया अगाडि आएर हाम्रो यस शैक्षिक सामग्री ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धेय प्रेमबहादुर गलमी मगरज्यू। नेपाल मगर युवा सङ्घले आयोजना गरेको वर्ष 83को भित्री पात्रो विमोचन विपन्न तथा
महानगरपालिकाका अध्यक्ष श्री लुमबहादुर सारू मगरज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद छ।
खानेपिने नाचगानमा चाहिँ धेरै रमाइलो छ, तर एकतामा चाहिँ रमाइलो भएन क्या हामी मगरहरू। यो चाहिँ अलिकति चाहिँ सम्झाउन बुझाउन पर्यो मगरहरू। त्यसले गर्दा मलाई चिन्तन के छ भने एकता हुन सक्यो भने तब मात्रै हामी माथि पुग्न सकिन्छ, नभए सकिँदैन। त्यत्रो बहुसङ्ख्य भएको मगरहरूको हेर्नुहोस् त, बडो दुःख लाग्दो कुरा हो यो। त्यसले गर्दाखेरि यो माइकमा यसरी भन्न अलिकति राम्रो पनि होइन, तर तपाईँ हामी एक एक भएर कुराकानी गरेको जतिको राम्रो अरू हुँदैन। हेर्नुहोस्
कि हाम्रो समुदायको एउटा सङ्गठन छ। हाम्रो समुदायको सङ्गठनले हामीलाई शिक्षाबाट अगाडि बढाउनको लागि केही टेवा होस् भन्ने उद्देश्यका साथ हामीलाई केही पुस्तकहरू, कलमहरू अनि झोला दिएर जुन हामीलाई सम्मान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यसलाई हामी बिर्सिनु हुँदैन।
चाहिँ एउटा गीतको ट्रेन्ड चलिरहेको छ। म गीतको पनि पाठकी हो। त्यो देशभक्तिले ओतप्रोतको गीत छ एउटा। त्यो गीतले हामीलाई सबैलाई छोएको छ। सबैले टिकटक पनि बनाउँछौँ, मिडियामा सुन्छौँ पनि। म आगो सहन्छु, म अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न, बरु मेरो शिर छिनाऊ त्यो सहन्छु, तर पराईले हामीलाई हेपेको त्यो सहन्न, हामीलाई गिद्धि नरहेको त्यो सहन्न भन्ने त्यो देशभक्ति भावनाले एउटा गीतेको लेखेको गीत छ। त्यो अहिले सामाजिक सञ्जालमा ट्रेन्ड भइरहेको छ। यसलाई रक भर्जनमा पनि आइरहेको छ। त हामी सबैलाई असाध्यै मनपर्छ। त्यो गीतको भावले ठ्याक्कै तपाईँ हामीमा त्यो सुहाउँदो मिल्दोजुल्दो छ। हामीको नस्ल, हाम्रो वंश, हिजो हाम्रो पुर्खाहरूले त्यो आफ्नो स्वाभिमानलाई बिर्सेको भए, आफ्नो त्यो माटोलाई बिर्सेको भए, त्यो गलत सन्धि सम्झौताहरूमाथि सम्झौता गरेको भए, आफू दबिएर बसेको भए उहाँहरू जिउँदो हुनुहुन्थ्यो, उहाँहरू आर्थिक रूपमा सम्पन्न हुनुहुन्थ्यो। हिजो हाम्रै नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरले जनविद्रोह गरिरहँदा तत्कालीन शासक राणाहरूले विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ प्रलोभन देखाएका थिए। उहाँलाई आर्थिक रूपमा अथवा कुनै क्षेत्रको तपाईँलाई चाहिँ प्रमुख बनाइन्छु अथवा सेना प्रमुख अथवा विभिन्न किसिमका लोभहरू देखाएका थिए। तर ती लोभहरूसँग उहाँले आफ्नो स्वाभिमान कहिले पनि साट्नु भएन। फलस्वरूप आज चाहिँ नयाँ पुस्ताहरूले त्यो उहाँको योजनालाई स्वीकारेर आजको गणतन्त्र ल्याउनमा चाहिँ उहाँले महत्त्वपूर्ण उहाँको कार्यले सिरोपरि गर्दै आज गणतन्त्र आएको छ। तसर्थ हामीले ती सपुतहरूलाई सम्झिने बाटो भएको छ। उहाँ मात्र नभएर नेपालको इतिहासमा विभिन्न कालखण्डमा मगरहरूले त्यो आफ्नो स्वाभिमान र आफ्नो माटोलाई कहिले पनि सम्झौता गरेन। बढ्दै शिरमा सिरिन चाहे शिरमा सिरिन चाहिँ तपाईँको चाहिँ मन्जुर भए, तर आफ्नो माटोप्रति, आफ्नो समुदायप्रति, आफ्नो देशप्रति कहिले पनि तपाईँको सम्झौता, आफ्नो देशप्रति विघात हुने कहिले पनि सम्झौता गर्नु भएन।